प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बुधबार बिहान बालुवाटार पुगेका थिए। बिहान 9 बजे बालुवाटार पुगेका बालेन शाह र सुशीला कार्कीबीच 2 घण्टाभन्दा लामो छलफल भएको थियो। कुमार बेन र सुनिल लम्सालसहित बालुवाटार पुगेका बालेन शाहले प्रधानमन्त्री सुशीला कार्की समक्ष 3वटा विषयहरू उठान गरेका थिए। बालेन शाहले सबैभन्दा पहिला जेनजी आन्दोलनका मागलाई ढिला नगरी सम्बोधन गर्नुपर्ने, सडकमा ओर्लिएको नयाँ पुस्ताको लहरलाई व्यवहारमा रूपान्तरण गर्नुपर्नेमा जोड दिएका थिए। यसमा प्रधानमन्त्री सुशीला कार्कीले नयाँ पुस्तासँग सहकार्य गर्ने प्रतिबद्धता जनाएकी थिइन्। यस्तै दोस्रोमा भदौ 23 गतेको प्रदर्शनमा सरकारले दमन गरेको भन्दै गोली चलाउन आदेश दिनेहरूमाथि कारबाही गर्न बालेन शाहले माग गरेका थिए। बालेन शाहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई दोषी ठहर गर्दै कारबाही नहुन्जेल न्यायको खोजी जारी रहने बताएका थिए। यसबारे प्रधानमन्त्री कार्कीले सरकारले संविधान र कानून सम्मत कदम चाल्ने आश्वासन दिएकी थिइन्। तेस्रोमा बालेन शाहले मन्त्री परिषदमा जेनजी पुस्ताको प्रतिनिधित्व गराउनु पर्नेमा जोड दिएका थिए। उनले वर्तमान मन्त्री परिषदमा तुलनात्मक रूपमा सक्षम व्यक्तिहरू भए पनि युवा पुस्ताले आफ्नो प्रतिनिधित्व नदेखेको गुनासो गरेका थिए। यसमा पनि सुशीला कार्कीले विज्ञताका आधारमा युवा पुस्तालाई समेत सहभागी गराएर मन्त्री परिषदलाई पूर्णता दिने प्रतिबद्धता जनाएकी थिइन्। औपचारिक बाहेक उनीहरूका बीचमा व्यक्तिगत र पारिवारिक कुराकानी समेत भएको थियो। भेटमा बालेन शाहले सुशीला कार्कीलाई आमा भनेर सम्बोधन गरेका थिए। यस अघिका संघीय सरकारसँग बालेन शाहको तिक्ततापूर्ण सम्बन्ध थियो, तर सुशीला कार्की नेतृत्वको सरकारसँग भने उनको सौहार्दपूर्ण सम्बन्ध देखिएको छ। त्यसो त बालेन शाहकै समर्थनमा सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बन्न सफल भएकी हुन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले केपी शर्मा ओली नेतृत्वको सरकारलाई ढालेपछि बालेन शाहलाई प्रधानमन्त्री बन्न प्रस्ताव आएको थियो, तर उनले आफूभन्दा सुशीला कार्की योग्य भएको भन्दै उनलाई प्रधानमन्त्रीमा अघि सारेका थिए। राजनीतिक वृत्तमा यो सरकारको किङ मेकर बालेन शाह भएको भनेर चर्चा गरिएको छ। बालेन शाहका पूर्व कानुनी सल्लाहकार ओम प्रकाश अर्याल गृहमन्त्री बनेका छन्, जसका कारण पनि यो सरकारमा बालेन शाहको ठूलो प्रभाव भएको मानिएको छ। सुशीला कार्कीले अन्य मन्त्री नियुक्त गर्दा पनि बालेन शाहसँग सल्लाह गर्ने गरेको बुझिएको छ। पुराना दलहरूको अलोकप्रियता र वैकल्पिक शक्तिको आन्तरिक विवादबीच यति बेला बालेन शाह देशव्यापी लोकप्रिय बन्दै गएका छन्। गत निर्वाचनमा वैकल्पिक दलहरूलाई मत दिएका असन्तुष्ट मतदाताले अहिले ती दलप्रति पनि विश्वास गर्न छोडेका छन्, जसले गर्दा यति बेला बालेन शाह एक्लो आशा मानिएका छन्। सहरी क्षेत्रमा मात्र होइन, ग्रामीण क्षेत्रमा समेत नयाँ विकल्पको खोजी बढ्दै जाँदा बालेनले पार्टी खोल्ने तयारीलाई जनताले चासोका साथ नियालिरहेका छन्। हालै राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेकी सुमना श्रेष्ठ र अन्य नेताहरू समेत बालेनको सम्पर्कमा रहेको चर्चा छ। राजनीतिका जानकारहरूका अनुसार बालेन शाहले सुरु गर्ने पार्टीको एजेन्डा, नेतृत्व शैली र समावेशी संरचना नै आगामी निर्वाचनमा निर्णायक बन्नेछ। तर यसबीच उनको ठूलो चुनौती भनेको सुशीला कार्की नेतृत्वको सरकारलाई सफल बनाउनु हो, किनभने आम रूपमा बालेन शाहको समर्थनमा सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनाइएको बुझाइ छ। त्यसैले यो सरकार असफल भयो भने यसको क्षति बालेन शाहले बेहोर्नु पर्ने हुन्छ। त्यसैले बालेन शाहले भावी राजनैतिक भविष्य सुनिश्चित गर्न पनि सुशीला कार्कीसँग निकटता बढाउने, उनी नेतृत्वको सरकारलाई सफल बनाउने कुरालाई बढी प्राथमिकता दिएको राजनीतिका जानकारहरूको बुझाइ छ।